दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ राम गुरुङ, स्वागत छ हजुरलाई।
हजुर नमस्ते। हजुर
आज धुस्रै फुस्रै हैन, जस्तो मेयर त्यस्तै जनता।
हजुर हजुर जनता। हजुर
किन यति साह्रो धुस्रै फुस्रै हुनुहुन्छ? किन देशको र आफ्नो ठाउँको लागि मरिहत्ते गर्नुहुन्छ?
यो त हजुर अब अहिलेको जमानामा अब पहिला पहिला त के थियो म जान्दिनँ हो कि, अहिलेको जमानामा एकदम नेपाल आमाको छोरा मेयर साहब हर्क साम्पाङ, हर्कराज राईज्यू रहेछ हो कि, नाम चाहिँ हर्कराज राई, उहाँ साम्पाङ चाहिँ थर रहेछ, उहाँको मेयर साहबको नाम चाहिँ हर्कराज राई रहेछ हो कि, साम्पाङ चाहिँ थर रहेछ। उहाँ चाहिँ जो नेपाल आमाको छोरा, पक्का नेपाल आमाको छोरा भेटिएको छ होइन यो हाम्रो धरानले। त्यसकारण उहाँले चाहिँ अब यसरी यता देखाउँ, यसरी चाहिँ जो राष्ट्रिय झन्डा चाहिँ बोकेर आफ्नो नेपाल आमालाई यसरी ढोक्नु भएको छ, यसरी ढोक्नु भएको छ होइन। अनि यस्तो छोरा चाहिँ यहाँ नेपाल आमाको छोरा हो मेयर साहब होइन, अब हर्क साम्पाङ। त्यस्तै अब यो आम नेपाली सबै के अरे नेपाल आमाको छोरा हुनुपर्छ, छोरा भएर मात्रै अनि देश बन्छ, नभए देश बन्नु सक्दैन। अब भिडियो क्लिपमा हेर्दा हुन्छ मेयर साहबले त्यो चुनाव माग्दाखेरि त्यसरी नेपाल आमालाई ढोगेको छ होइन। अरूले ढोगेको त म देखिनँ है, अब देखिनँ अरूले ढोगेको चाहिँ हो कि, त्यसरी ढोग्नु भएको छ मेयर साहबले। अनि त्यस्तै अब उहाँलाई नेपाल आमाले फेरि तथास्तु छोरा भनेछ नि त, भनेर अनि उहाँले भोट जित्नुभयो। भोट जितेर उहाँले विकास एकदम विकासको मूल फुटाउँदै हुनुहुन्छ। उहाँ हर्क साम्पाङ हर्क रेभुलेसन भन्छ नि,
हर्क साम्पाङ रेभोल्युसन
रेभुलेसन। अब उहाँनिर उहाँले चाहिँ देश विकासको उहाँ मूल हो, विकासको मूल हो उहाँ। कसरी मूल भन्दाखेरि म भनिहाल्छु है, कसरी भन्दाखेरि अब हेर्नुहोस्, मेरो आँखाले देखेको, अब त्यो त अब संसारलाई थाहा छ सबैलाई हो कि, दुईवटा पाइप ल्याएको होइन।
कसरी भनिदिनु ल।
अब 8 नम्बर वार्डमा तल खरे खोलाको पुल मुनि त्यो अब 1.5 करोड 2 करोडको पुल त नयाँ पुल थियो, त्यो त बाढीले मुनि खोदालेर ध्वाङ पारेछ, लडाउनु आँटेछ। अनि लडाउनु आँटेपछि अनि वार्ड अध्यक्षज्यूले चाहिँ मेयर साहब यो पुल त लडाउनु आँट्यो, कसो गरौँ, अनि 15-16 लाख रुपियाँ पैसा चाहिन्छ हौ बजेट भनेछ। मेयर साहबले खै हेरौँ न त भनेर गएर हेर्नुभएछ। होइन वार्ड अध्यक्षज्यू, यसलाई चाहिन्छ म पनि श्रमदाता ल्याउँछु, तपाईँ पनि ल्याउनु, मसँग ढुङ्गा छ साबुन फ्याक्ट्रीमा, ढुक्क बनाउनु पर्छ भन्नुभएछ। अनि हुन्छ मेरो साहब भने चाहिँ उहाँको वार्ड अध्यक्षले, 8 नम्बरको वार्ड अध्यक्षले। अनि नभन्दै 3 दिनमा हेर्नुहोस्, 3 दिनमा त्यो पुल ग्याबिङ जाली तरो लगाएर त्यो पुल बनायो। अनि त्यहाँदेखि अब हेर आँखाले देख्यो नि त, सबैले थाहा भयो नि त। अनि त्यहाँदेखि अनि यो गोलो घरमा यहाँनिर गोलो घर लडाउनु आँट्यो मेयर साहब भन्नु यहाँको वार्ड अध्यक्षले। अनि ओहो यहाँ पनि लु जाली ग्याबिङ लाउनुपर्छ तर भनेर मेयर साहब आएर यहाँ पनि 3 दिन कति दिनमा यहाँ पनि लगाइसक्नुभयो। हेर्नुहोस् है, उहाँको विकास त उसको भित्री भित्री विकासको ऊ त कति छ, अरूले भनेको सबैले भनेको मान्नुहुन्छ होइन, वार्ड अध्यक्षले भनेको मानेको है। अनि त्यहाँबाट यो पनि सक्यो। यो सकेपछि तपाईँको उहाँ विष्णु पादुकाको पक्की रोड कालोपत्रे, भर्खर गरेको कालोपत्रे तलबाट पहिरो आएर मुखैमा आइपुगेछ, पहिरो के अरे बाटोको मुखैमा। अनि त्यहाँको चाहिँ वार्ड अध्यक्षले त भन्यो कि भन्न, त्यहाँ एकजना केटा रहेछ अभियन्ता, त्यो केटाले भन्यो मेरो साहब यसरी पक्की बाटो लानु आँट्यो, कसो गरौँ भने। अनि अब मेरो साहबलाई देखायो पनि होला, फोटोसोटो देखायो होला क्या उसमा मोबाइलमा खिचेर। अनि ए यसलाई अब यसलाई तलबाट ग्याबिङ जाली ल्याएर ल्याउनुपर्छ भन्यो।
अब त्यो 3 दिनमा स्वाट्टै सक्नुभयो होइन। अब त्यहाँ खरेको पुल 3 दिनमा, यो 3 दिनमा, त्यहाँ 3 दिनमा, यस्तो काम कति गर्नुभयो मेयर साहबले होइन। उहाँको विकासको भण्डार मैले भनेको कारणै उसको अथाह भरमा भण्डार छ। अब
भनेपछि हर्क साम्पाङ एउटा विकासको मूल।
मूल हो, उहाँ मूल हो, नेपाल आमाको छोरा हो। नेपाल आमालाई अरूले मैले ढोगेको देखेको छुइनँ, मेयर साहबले मेरा नेपाल आमालाई ढोगेको छ। राष्ट्रिय झन्डा चाहिँ काँधमा भिरेर चाहिँ गप्पै ढोग्नु भएको छ होइन। अरूले मैले ढोगेको देखिनँ है हजुर, अरूले चाहिँ म ढोगेको देखेको छुइनँ। त्यस कारणले हामी आम नेपाली मेयर साहब जस्तै नेपाल आमाको छोराछोरी हौँ नि त, तर हामीले नेपाल आमालाई सम्मान गर्नु पऱ्यो नि त। मेयर साहबले जस्तै ढोग्नु पऱ्यो, अनि कता कता सबै हेर्नु पऱ्यो विकास होइन, त्यस्तो गर्नु पऱ्यो। त्यसो हो भने चाहिँ विकास हुन्छ। अहिले यो तपाईँको श्रमदान भन्छ नि, यो श्रमदान तपाईँको ठुलो, यो श्रमदानको ठुलो शक्ति छ। यो कसरी शक्ति छ भन्दाखेरि तपाईँको हेर्नुहोस्, श्रमदान भनेको तपाईँको यी हेर्नुहोस्, आज यी सबैले आँखाले देखिरहेछ नि त, कति कतिले देखिरहेछ, यसरी यसरी विकास हुन्छ। अनि के अरे मलाई एउटा साथीले, मोटे मोटे थियो, तर उसले मलाई के भन्नु भने त्यो साबुन फ्याक्ट्रीको ढुङ्गा टिप्दा है, ट्र्याक्टरमा ढुङ्गा हाल्दा के भन्नुभयो भने, म त साथी घरमा बस्दा त जिउ झम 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 सिस्नुले पोले जस्तो झम झमाउँछ, अनि यहाँ ढुङ्गा बोक्नु आयो, यसरी ढुङ्गा ट्र्याक्टरमा लोड गऱ्यो, अनि मलाई धेरै किसिमको रोग छ, म यति दबाई खान्छु, मलाई 7-8 किसिमको रोग छ हजुर भन्यो। अनि त्यसरी जिउ झमझमाउँछ, अनि यहाँ आएर मेरो साहबको यहाँ श्रमदानमा आउँछु र गर्छु, गरेर पसिना काटेर जान्छु उहाँ घरमा गएपछि त सन्चो हुन्छ, त्यो जिउ झमझमाउँदैन 1-2 दिन त भन्थ्यो क्या। अनि त्यसो र म अनि आउँछु हो हजुर भन्यो। अनि मैले भने तपाईँको एक्सर्साइज पनि भयो, पसिना गयो नि त, अनि हो यसो र स्वस्थ होइन्छ भनेर भन्यो। हो र छौ हजुर भन्यो त्यो मान्छेले, यसो र म आउँछु भन्यो। अनि यसो विचार गर्छु मैले पनि, अब म त सिधा सोझो मान्छे है, लेखापढी छैन, यसो विचार गर्छु, ए बाबा श्रमदानमा नि मान्छे कुना कन्दरादेखि नेपालभरिको मान्छे सबै आएको मैले थाहा पाएँ। कसरी थाहा पाएँ भने त्यो सोद्धाखेरि अस्ति एकजनालाई सोधेको, तपाईँ कति नम्बर वार्ड हो भने त म त यहाँको होइन भने, कहाँको भने पाखरीबासको भने, माथि हिले पाखरीबासको, कोही भन्छ तेह्रथुमको भन्ने आउँछ है, कोही धनकुटाको भन्ने आउँछ, कोही भोजपुरको भन्ने आउँछ, कोही ताप्लेजुङको। अस्ति एउटा बहिनी भन्यो म त यहाँ पाहुना आएको थियो, ताप्लेजुङ हो मेरो घर, यहाँ श्रमदान आउँ आउँ लागेर आएको भन्यो होइन। हो यसरी कुना कन्दरा नेपाल अधिराज्यभरको मान्छे जुटेको छ। एउटाले चाहिँ के भन्नुभयो भने मेरो त हजुर घर कहाँ पऱ्यो भन्यो, मेरो त हजुर पश्चिम भन्यो, पश्चिम पोखरादेखि उतै भन्यो। हेर्नु है, पोखरादेखि उतैको मान्छे आएको। अनि यसरी नेपाल आमाको छोराछोरी हो यस्तो हुनुपर्छ है मान्छे। यो श्रमदान भनेपछि जुरुक्कै उठेको छ होइन, कस्तो इच्छा छ। आज मलाई फोन गरेर मेरो सालो एकजना झापामा हुनुहुन्छ, मेरो सालो पर्छ, उसले भन्नु भेना भन के छौ हालखबर भने ठिकै छौ भने, भन तपाईँलाई त हर्क साम्पाङको उसमा श्रमदानमा देख्छु त हो भने, हो र भने मैले, हो भने, कहिले कहिले हुन्छ मुनि आउनु मन लागेको छ भने, है तेरि आउनु न, मङ्गलबार शनिबार एकदम हुन्छ, अरू अरू बार चाहिँ हुँदैन। अरू अरू बार चाहिँ अब यस्तै मेरो साहबको अब कति छ उसको काम, स्वास्थ्य उसमा जान्छ, सरसफाइमा जान्छ, लागु पदार्थकोमा जान्छ, शुक्रबार शनि बिहिबार सरसफाइमा जानुहुन्छ, अनि उहाँ त अफिस पनि जानुपर्ने। अनि त्यस कारणले मङ्गलबार र शनिबार चाहिँ अनिवार्य हुन्छ। शनिबार तपाईँको ग्रिन टीमा आउनु, घोपा क्याम्पको छेउ ग्रिन टीमा भन्यो, अनि मेरो घरतिर पनि आउनुपर्छ सालो नानी भन्यो, हुन्छ भेना हुन्छ, म त समय मिलाएर आउँछु है भन्यो होइन। हो यस्तो भन्ने मान्छेहरू छ भनेदेखिलाई अनि मैले देखेको अब त्यो एकजना त त्यस्तो रोगी मान्छेले त्यस्तो भन्यो होइन। एकजना बहिनी थियो चेली, बिचरा कहाँको चेली हो है, अब अहिले मिडियाबाट उहाँलाई सुन्यो भने दुःख पनि लाग्ला कि अब मैले अब जस्तै मैले देखेको कुरा है, यस्तो एउटा सल ओढेछ कि, सल ओढेछ, एउटा हात चाहिँ यस्तै देखिरहेछ, एउटा हात चाहिँ सलभित्र क्या, यस्तो सलभित्र रहेछ है, सलभित्रबाट ढुङ्गा ट्याप्प ट्याप्प ढुङ्गा पास गरेको देखेँ।
ए
म निकै बेर हेरेँ, त्यो हात झिक्दैन त, फेरि हात चाहिँ यस्तो त्यो सलमा यस्तो मुड्की मात्रै छ।
मेरो बिचरा अनुमान काटे, बिचरा उसको यति हात रहेनछ, डुँडे रहेछ जस्तो अनुमान गरेँ है मैले। अब हो होइन भगवान् जानोस् है, तर मैले चाहिँ त्यस्तो देखेँ। अब त्यो सलबाट कहिले निकालेन, एउटा हात चाहिँ खाली नै छ, ढुङ्गा ट्याप्प ट्याप्प यसरी तपाईँको पास दियो होइन। हेर्नु, श्रमदान भनेको यस्तो कस्तो उहाँलाई त्यस्तो रहर लागेको,
भनेपछि आफ्नो शरीरले अशक्तता नसक्दा पनि गरौँ गरौँ।
अशक्त हुँदा पनि अनि देश गरौँ गरौँ देशको मायाले विकास होस् भनेर उसको विचारले लागेको रहेछ। अनि यहाँ अहिले एउटा चेली आएको छ, बिचरा होचो होचो छ, यहाँ यहीँ छ, ऊ पनि यस्तो गर्दै हिँड्छ हो कि, यस्तो गर्दै हिँड्ने बिचरा उसले यहाँ अघि यहाँ आरी ओसारेको ओसारेको। श्रमदान भनेको चाहिँ यस्तो जिनिस रहेछ। मेरो साहबले यो श्रमदान ल्याएर अहिले जताततै सिक्नु पनि थाल्यो मान्छेले होइन, हो सिक्नुपर्छ। अब अहिले यो के अरे यो अहिले गीत लागिरहेछ नि तपाईँको, त्यहाँदेखि के जेठा अरे
पारा मिलेन जेठा।
पारा मिलेन जेठा भने नि, हो यसरी पारा यो गीतले भनेछ नि कति राम्रो भनेछ गीतले होइन, अरू अरूलाई भनेको होला है, त्यो अब विकास नगर्नेलाई पारा मिलेन जेठा, पारा मिलेन माइला, पारा मिलेन कान्छा भने होइन। अब यो त गीतैले त्यसो भनेको त उहाँहरूको त दिमागमा जानु पऱ्यो नि त। अब मेरो साहबले कति राम्रो राम्रो गीतहरू गाएको छ, भिरपाखाले छेक्दैन, हावाहुरीले छेक्दैन भन्ने है, विकास गर्नुपर्छ है भनेको। अनि एउटाले एउटा गीत गाउनु नि मिल्ला, छोटो है, त्यो गीतले एउटा गीतले के भनेछ भने नि, के भन्यो भने मैले त्यो गीत कसको गीत हो मलाई थाहा छैन, मैले उसमा सुनेको मात्रै उसमा होइन, के भन्यो भने तपाईँको के अरे बित्दैन जीवन गरी खानेलाई, बित्दैन जीवन गरी खानेलाई भन्यो होइन।
मिल्ला।
अनि त्यो कसरी बित्दैन जीवन गरी खानेलाई भने नि, तपाईँको त्यहाँ हाम्रो दाई आउनु भएको छ, त्यो गुरुङ दाई 88 वर्षे होइन, उता 92 वर्षे बुढाहरू आएको श्रमदानमा है। अहिले यहाँ गर्दैछ त्यो 88 वर्षको बुढा मान्छे होइन, काजीमान गुरु हो, काजीमान दाई।
काजीमान गुरुङ
अब गरी खानेलाई जीवन बित्दो रहेछ त, बित्दैन।
बित्दैन रहेछ।
अनि मलाई चाहिँ छोराले बोलाएर म ब्रुनाई गएको थिएँ है, ब्रुनाई सिङ्गापुर डुले हो कि। अनि के अरे लु मलेसिया जाउँ, मलेसिया घुमेर आऊ बुवा भने बुहारीले। मलेसिया घुमाउनु लग्यो, मलेसिया घुमाउनु लगेको त मलेसियामा त हौ त्यो 2 घन्टा लाग्दो रहेछ त्यो सिपमा चढेर मलेसिया पुग्नु हो कि, पानीमा सिपमा। अनि गयौँ, 2 घन्टा जानु 2 घन्टा आउनु 4 घन्टा। अब वहाँ त धेर घुम्नु त पाइनँ। त्यहाँ गएको त त्यहाँ त के गर्छ, त्यो सिपबाट ओर्लेर यसो निक्लेको पुलिसहरूले यसो हेरेर 2जना पुलिस रहेछ, केटा केटा पुलिस रहेछ। त्यो पुलिसले त मलाई, म त यही टोपी लगाएको थिएँ नि त, यो नेपाली रहेछ भनेर होला मलाई यस्तो नमस्ते गर्यो, यताबाट आउनु यताबाट भनेर हातले मलाई लाटा बनायो है, म लाटा भइगएँ। अब नेपाली अब इङ्ग्लिस बुझ्दैन यसले भनेर हातले यसो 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 भन्यो, अनि यस्तो सलट पनि मार्छ। ए बाबा यो त पुलिस हो, के भन्छ यसले भन्यो भने बाटो देखाएर रहेछ बिचरा भने नि। अनि त्यता गयो है, गएर त्यहाँ घुम्यौँ, यस्तै पार्कहरू घुम्यौँ, के घुम्यौँ त्यो मलेसियामा है। अनि बुहारीले भन्यो नेपालीको होटलमा गएर खाना खाउँ बाबा भन्यो। नेपालीको होटलमा गएर खाना खुवायो। अनि फेरि घुम्नलाई निक्ल्यौँ। घुम्नलाई निक्लेको त ट्याक्सी क्या, सानो सानो ट्याक्सी, ठ्याक ठ्याक ट्याक्सी रहेछ ट्याक्सी पार्कमा त्यहाँ। अनि यसो हेऱ्यो त्यो ट्याक्सी ड्राइभरले क्या, मलाई अब यस्तो टोपी लाछ, ओहो यो त नेपाली नेपालबाट आएको रहेछ, यसले घुम्नु खोजेको होला हौ यसले भनेर होला नि गर्छ, बोलाउँछ मलाई, आउनु आउनु आउनु, म राम्रो राम्रो ठाउँ घुमाइदिन्छु, आउनु आउनु मेरो गाडीमा भन्छ है। यसो हेरेको कपाल सेतै फुलेको छ, पुरै पुरै सेतै फुलेको छ, बुढो छ।
बुढोको।
अब हुन त कपालले केही गर्दैन, गोराको पनि सेतो हुन्छ है, तर उसको त अनुहारले थाहा पाएन, अनुहार बिचरा चाउरी परेको छ, केस पनि फुलेको छ। अनि त्यो बुढो मान्छेले त्यसरी गाडीबाट पैसा कमाउने भने चाहिँ अघि मैले गीत गाएँ नि, बित्दैन जोबान गरी खानेलाई, गरी खानेलाई बितेछ त। अब पेटले माग्छ खानु हो कि, गर्नु पऱ्यो नि त, जे जसो भए नि गर्नु पऱ्यो सकेसम्म हो कि।
त्यसो र अहिले हामीले अब हाम्रो देश बनाउनु छ भने हामीले त्यसरी काम खटेर गऱ्यो भने हाम्रो
भनेपछि श्रम सबैले चिन्नु पर्यो, गर्नु पर्यो।
चिन्नु पर्यो, हो चिनेर गर्नु पर्यो। यो नेपाल अधिराज्यभरकोले गर्नु पर्यो। अब मलाई त कस्तो लाग्छ भने यसो मेरो लाटो विचार है, हाम्रो मेयर साहबलाई चाहिँ माथि मैले अब यस्तो उस्तो गरेको कुरा गरेको होइन, उच्याएको होइन कि, तर मेरो विचारले चाहिँ मेयर साहबलाई चाहिँ माथि प्रधानमन्त्री कुर्सीमा पुर्यायो भने मेयर साहबले चाहिँ त्यसैभरि श्रमदान खटाउने, चाइनाको सी जिनपिङले जस्तो त्यसैभरि चाहिँ त्यो फ्याक्टरी फ्याक्टरी कारखाना कारखाना खोल्ने। अब अहिले त मेरोभन्दा त उहाँ दुईवटा फ्याक्टरी खोलेछ नि त, साबुन फ्याक्टरी र के अरे बेसार फ्याक्टरी। अब त्यहाँ कतिले काम पाउँछ त होइन त त्यो फ्याक्टरीमा होइन। हाम्रो नेपाली अब बेरोजगारी भएर बसेछ, काम पायो नि त। अब अहिले माथि के त त्यो पार्क बनाएको छ नि त माथि आरा धरान, त्यहाँनिर चाहिँ त्यो टेम्पो ड्राइभरले कति पैसा कमाउँछ, अनि त्यहाँनिर खुद्रे पसल त्यो बाटो बाटो छेउछेउमा राख्छ नि, उनीहरूले कति राहत पायो, उनीहरूको पेट रोजीरोटी मिल बच्यो। यस्ता यस्ता चाहिँ जो विकास गऱ्यो भने यस्ता यस्ता कुरोहरू चाहिँ आफसे आफ हुन्छ क्या। हाम्रो दाजुभाइ नेपाली दाजुभाइ नि विदेश जानै पर्दैन। अब त्यसैभरि फ्याक्टरी कल कारखाना खुलाइदिएपछि अनि सबै त्यहीँ काम गर्छ नि त, त्यहीँ बिजी हुन्छ, त्यहीँ रोजगार पैसा पाउँछ, त्यहीँनिर कमाइन्छ, कमाइन्छ धमाइन्छ, आफ्नो परिवारसँग बसिन्छ है।
त्यहीँ बिजी हुन्छ, त्यही काम गर्छ।
त्यो अर्काको देशमा चाहिँ त्यो खट्नु जानु त्यो हरेक त्यो धरौटी राखेर जानु त रहर त होइन नि, त्यसको त्यसरी त्यसरी जानु पर्दैन होला जस्तो लाग्छ है मेरो विचारले।
भनेपछि अब तपाईँहरूको पनि ड्रेन बन्ने कुरो थियो, कहाँ पुग्यो?
हाम्रो त हजुर अब त्यहाँ
श्रमदानबाटै ड्रेन बनाउने कुरो थियो नि।
हामीले चाहिँ मेरो साहबलाई क्वेसन गरेको छु कि प्रस्ताव राखेको छु, बिन्ती चढाएको छु, अब होला एक दिन, अब उसको नि सायद आउँछ नि त, सायद आउँछ। अब यहाँनिर चाहिँ यहाँ हाम्रो मुरारी रहेछ नि त, यो वार्डको अध्यक्ष ऊ
मुरारी प्रसाद भट्टराई।
मुरारी प्रसाद भट्टराई काङ्ग्रेसको बाट जित्नु भएको रहेछ नि त। उहाँले पनि त मेरो साहबलाई अब यहाँ प्रस्ताव राख्दाखेरि मेरो साहब कहिले आउँछ कहिले आउँछ भनेर ऊ बाटो हेरिरह्यो अरे क्या वार्ड अध्यक्षज्यूले। भरे त लास्टमा त अब कति दिन पछाडि मेरो साहबले ठ्याक्कै स्ट्याटस हालेछ अरे क्या, भोलि गोलो घरमा श्रमदान गर्ने भनेर। यसो हेरेछ अरे मुरारी प्रसादले है, ओ लु मेरो साहब आउँदै रहेछ, ओ आज बेलुकै, ओ साथी हो, ओ घर गाउँले हो, लु भोलि मेरो साहबले यहाँ स्ट्याटस हालेको रहेछ, भोलि यहाँ आउँछ हाम्रो यहाँ गोलो घर जोगाउने, हाम्रो बस्ती जोगाउनुलाई सब प्रत्येक घरबाट आउनुपर्छ जनता भनेको छ, तिमीहरू आउनुपर्छ श्रमदानमा भनेको छ है। मेरो साहबले मलाई त्यसो भन्नुभएको छ, लु सबै भेला हो भन्नु नभन्दा गुरु उसले पनि ल्याएर 200-250 जना हो। यसरी विकास त गर्नुपर्छ त, त्यो बाँधेर जुझेर उ गरेर चाहिँ हुँदैन। त्यो अघि के अरे के जाति गीतले भने जस्तो के माइला अरे के जेठा अरे, ए पारा मिलेन हो, त्यो पारा चाहिँ नमिलाए त्यो पारा मिलेन नि त, त्यसो गऱ्यो भने त्यो पारा मिलाउनु पर्यो।
पारा मिलेन। भनेपछि तपाईँको अध्यक्ष र मेयर साहबको पारा चाहिँ कहिले मिल्ला त?
हजुर अब मिल्ला एक दिन, तर अहिले हामीले बैठक बस्यो कि हिजो अस्ति भर्खर, अनि बैठक बस्दाखेरि अनि त्यहाँ हामी सबै बसेर कुरा गऱ्यौँ।
अध्यक्षज्यूले के भन्नुभएको छ?
अनि हामीले चाहिँ के कुरा राख्यौँ अध्यक्षज्यूलाई भने, हेर्नुहोस् अध्यक्षज्यू, त्यहाँ एकजना मैले भनेको होइन है, त्यो एउटा बुढा मान्छेले के भन्यो भने, अध्यक्षज्यू बर्खा लागिसक्यो, अब यो असार साउन लाग्नु आँट्यो, तपाईँको साँडेको जुधाइ बाछाको मिचाइ, तपाईँहरू दुईजना साँडे साँडे जुधेर हामी बाछालाई नमिच्नुहोस्, यो यहाँनिर बाढीले लगेर क्षतिपूर्ति भयो भने तपाईँ जिम्मेवारी हो, तपाईँले जिम्मा लिनुपर्छ, तपाईँले क्षतिपूर्ति दिनुपर्छ यहाँ जनताको, होइन भने हामीलाई किन भत्काउनु लाग्यो भन्यो है ती एकजना दाइले नि। अनि त्यसो भन्नुभयो। अनि कुरा चाहिँ यस्तो यस्तो भयो, तर बैठक त बस्यो है, अनि पैसा उठाउने के के गर्ने भन्ने। अनि कसैले चाहिँ के भन्यो भने होइन हामी त्यत्रो महँगोको जग्गा पनि दियौँ, हामीले पैसा कहाँबाट पाउनु? एकपट्टिको पल्लोपट्टिकोलाई मात्रै भन्दो रहेछ, वल्लोपट्टिकोलाई नभन्दो रहेछ। अनि यसो त मिल्दैन, यो पैसा उठाउनेबाट चाहिँ उठाउँदैन भन्ने लेखौँ भने त्यो चिठीमा क्या, त्यस्तै लेख्दै थियो। कुन अब त्यो अब त्यहाँको टिएलओले र के अरे हाम्रो वार्ड अध्यक्षज्यूले त्यो पत्र अब मेरो साहबकोमा ल्याउँछ कि ल्याउँदैन त्यो म जान्दिनँ है। त्यस्तो त्यस्तो बैठक त हुँदैछ, तर मिल्नु पऱ्यो नि हौ दुईजना। अब उहाँहरू त अब के अरे हाम्रो अभिभावक हो नि त, मेरो साहब नै अभिभावकै हो, ऊ झन् माथिल्लो तहको अभिभावक हो, वार्ड अध्यक्ष भनेको वार्डभित्रको हाम्रो अभिभावक हो होइन। तर उहाँहरूले जनताको दुःख यसो बुझ्नु पऱ्यो, बुझेर बर्खा लाग्यो बनाइदिनु पऱ्यो नि मिलेर, त्यही भन्छु म चाहिँ। अनि त्यसो भएर मिल्नुहुन्छ होला, बनाउनुहुन्छ होला अब, किनभने जनताले दबाब दियो नि त हाम्रो अध्यक्षज्यूलाई, जनताले दबाब दिएपछि
आश छ। जनताले दबाब दिँदा हजुरहरूको अध्यक्षज्यूले के भन्नुभयो?
त अध्यक्षज्यूले चाहिँ अब उसले चाहिँ के भन्नुभयो भने, उसले चाहिँ यो साउनको बजेट पर्ख्यौँ न, साउन पछाडि बनाऊ भन्नुभयो कि हुँदैन, साउन पछाडिसम्म त हामीलाई बगाएर लान्छ अध्यक्षज्यू, यसरी बगाएर लान्छ हुँदैन, यो बगाएर लान्छ, लु यो चाहिँ राम्रो हुँदैन, लु त्योभन्दा अगाडि नै कुरा मिलाएर गर्नुहोस् तपाईँहरू, अझ के अरे मेयर साहबसँग कुरा मिलाएर तपाईँहरूले गरिदिनु पर्यो भनेर भनेको। अनि अब हुन्छ नि मिलाउनु, अब कुरा गर्छु नि म भन्दै हुनुहुन्थ्यो। खै अब को त के गर्नुहुन्छ, अब हामी के जान्नु र होइन। हामीले अब कुरा त राखेको छु भर्खर मेयर साहबसँग नि, अब पत्र बिन्ती पत्र चढाएको छु है, टक्राएको छु। अब
एक दिन
अध्यक्षज्यू र मेयर साहबज्यू एक दिन उहाँहरूले कुराकानी हुँदै गर्ला नि त। अनि ल त ल अब जनताको अब भत्काइहाल्यो बिचरा, अब उनीहरूले भत्काएको त होइन, उनीहरूको खुसीले भत्काएको होइन, हामीले भत्कायो भनेर भत्काएको हो, बनाइदिउँ भनेर एक दिन कुनै दिन जानुहुन्छ होला जस्तो मलाई आशा लागिरहेको छ।
अब हामी करिब करिब अन्त्यतिर छौँ मामाश्री, होइन?
हजुर हजुर।
अब संसारभर छरिएर बसेका नेपालीहरूलाई के सन्देश, के आह्वान गर्न चाहनुहुन्छ?
अब यसमा त म के भन्छु भने हाम्रो नेपाली जति दाजुभाइ दिदीबहिनी सबै हामी नेपाली देश विदेशमा सबैतिर छरिएर बसेको छौँ अघि, सबै देशमा छ अरे हाम्रो नेपाली भनेको सुन्छु है, म चाहिँ अब केही जान्दिनँ। अब उहाँहरूले चाहिँ जो अघि मैले भने जस्तो मेरो साहबले नेपाल आमालाई ढोग्यो भने जस्तो उहाँहरूले नेपाल आमालाई यस्तो माया गरिरहेको छ कि विदेशमा बसेर भए पनि। अब लु हाम्रो पक्का चाहिँ जो मेरो साहब नेपाल आमाको छोरा चाहिँ निक्लेको छ, हामी नेपाललाई चाहिँ राम्रो बनाउनुपर्छ भनेर उहाँहरू पनि विदेशमै बसेर भए नि कम्मर कसेर सकेको आफ्नो यसो खाने काटेर पनि उहाँहरूले यसो डोनेसन यसो सहयोग गर्नुभएको छ है।
कम्मर कस्नु भएको छ?
कत्रो सहयोग त उहाँहरूको, कत्रो महान उहाँहरूको होइन त। उहाँहरूले नेपाल बनोस् भन्ने छ नि त, त्यत्रो त्यत्रो अब त्यसरी दिइराख्नु भएको छ। त्यसो र अनि अब उहाँहरूले के अरे एउटा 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 उखान छ नि हौ, एउटा उखान के उखान छ भने हेर त्यो उखान होइन, शास्त्रले भनेको है, त्यो मैले भनेको होइन। फेरि शास्त्रले के भनेछ भने धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा भनेछ कि। धर्म गरे भने स्वर्गमा गइन्छ अरे है, पाप गरे भने नर्कमा भने जस्तै पाप काम हामीले गर्नु हुँदैन। मेरो साहबले धर्म काम गर्नु भएको छ, दुनियाँलाई पानी खुवाउनु भएको छ है, राम्रो राम्रो यस्तो विकास गर्नु भएको छ। हामी मरेर गइकन हाम्रो मर्ने चोला हो नि त। हामी त त्यो शास्त्रले भनेको कुरो है, हामी त एक दिन त त्यो अब पाप गरेको छ भने त तल नर्कमा गयो, धर्म गरेछ भने स्वर्गमा गयो। हामी मेरो साहब राम्रो राम्रो काम गर्नुभएको छ, उहाँ स्वर्ग हो। अनि पाप गर्ने चाहिँ को रहेछ भन्दाखेरि यो अस्ति अस्ति यो तपाईँको अब त्यत्रो दुःख गरेर ल्याएको पाइप काट्यो, पाइप जलाउने हो कि, उहाँहरू चाहिँ अब सिधै उन्दु नर्कमा। अब त्यो नराम्रो काम चाहिँ गर्नु हुने रहेछ भन्छु है। त्यो शास्त्रले त त्यसो भन्दो रहेछ भने हामी त मानव हो, मान्छे हौँ है। हामी मान्छेले भुलेर कहिले पनि त्यो काम नगरौँ। त्यस्तो काम आइन्दादेखि चाहिँ म यही हजुरको मिडिया के अरे, के मिडिया अरे हजुरको?
मेरो Mohan Pithai YouTube channel,
Mohan Pithai मिडियाबाट भन्न चाहन्छु। अब कोही कसैले नि हामी नेपाली दाजुभाइ दिदीबहिनी सबै कोही जो कोही होस्, हामीले त्यस्तो नरकमा जाने काम चाहिँ कोही कसैले नगरौँ। आइन्दा जति जति गर्यो गर्यो होइन, अब चाहिँ नगरौँ भन्न चाहन्छु। त्यसो र अनि अब हाम्रो मेयर साहब यसरी चाहिँ राम्रो काम गर्दै जाउन्, हामी सबै पनि राम्रो काम गर्दै जाउँ। अहिले अब यो श्रमदान गरेको छ नि, यो श्रमदान गर्ने मान्छेलाई ल अब श्रमदान त सकियो हौ, अब श्रमदान हुँदैन है भनिदियो भने नि यो श्रमदान गर्नेहरू सबैजना निराश हुन्छ। है तेरि झन् गरौँ गरौँ लागिरहेछ, मेरो साहब कता सकियो भन्नुभएको, कहाँ कहाँ निकाल न भन्नु थाल्छ होइन। अब किनभने हामी धराने जनता बानी लागिसक्यो, किनभने मैले अघि भने नि कहाँ कहाँ कुना कन्दराबाट त मान्छे आइरहेछ, जुटिरहन्छ होइन। अनि श्रमदान छैन सकियो भनिदियो भने त सब निराश भएर लो गर्नु नगर्नु भनेर रिक्वेस्ट गर्नु थाल्छ क्या मेरो साहब। अनि हो यसरी हामी सब मिलेर देश बनाऊ, मेयर साहबको पक्षमा लागौँ, उहाँको राम्रो भिजन छ। अघि मैले भने ज्ञानको भण्डार, उहाँ एकदम विकासको भण्डार हो भन्दै यति भन्न चाहन्छु।